सक्नुहुन्छ हेमराज थापाको क्रेज जति सामाजिक सञ्जाल र यहाँ छ त्योभन्दा धेरै गाउँघरमा पुग्दा राहत लिएर माया लिएर यहाँ गाउँ टोलमा जुन बाढी पीडितहरूको ठाउँमा पुग्दा र आफ्नो टोल छिमेकमा पुग्दाखेरि त्योभन्दा धेरै क्रेज देखिएको छ। हेमराज थापाकै स्वागतको लागि गाउँलेहरू भेला भएका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ बाजा गाजा सहित गाउँलेहरू एकदमै उत्साहका साथ उपस्थित हुनुभएको छ। यहाँ देख्न सक्नुहुन्छ हेमराज थापालाई स्वागतको लागि, हेमराज थापाको मान सम्मानको लागि अत्यन्तै धेरै यहाँका युवाहरू, यहाँका तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ हेमराज थापाको गाउँमा जुन स्वागत गरिरहेका छन् यहाँका स्थानीयवासीहरूले। जुन किसिमको यो माहौल गाउँ पुग्दाखेरि हामी निरन्तर केही दिनदेखि यो दुर्गम ठाउँमा यहाँ बाढी पीडितहरूलाई सहयोग गर्दै हामी गाउँ प्रवेश गरेका थियौँ र गाउँ प्रवेश गर्दा 81 गाउँलेहरूले उहाँहरूलाई स्वागत। तपाईँहरू देख्न सक्नुहुन्छ गाउँमा पुग्दाखेरि गाउँलेहरूले नचाहँदा नचाहँदै पनि अत्यन्तै धेरै सम्मान स्वागत गर्नुभएको छ। हेमराज थापा निरन्तर रूपमा मार्तडीदेखि यतातिर जुन किसिमको सहयोग लिएर यहाँ पुग्नु भएको थियो र 81 यो किसिमको स्वागत गरिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। र हामी देखाउँदैछौँ यहाँ के आमाहरू पनि हुनुहुन्छ। हजुरहरूलाई स्वागत छ आमा। हेमराज थापालाई चिन्नुहुन्छ?
चिन्दो हाम्रो नाति भयो।
हजुर, कस्तो हुनुहुन्छ उहाँ?
धेरै धेरै राम्रै छ हजुर।
उहाँ काठमाडौँदेखि यहाँ तपाईँहरूको ठाउँमा आउनु भएको छ आज धेरै वर्षपछि, सायद खुसी हुनुहुन्छ?
खुसी लाग्यो हजुर। हामीलाई रुइदिए, मेरा त आँखा त आँसु आइदियो हजुर।
हजुर,
हाम्रा त आँखा आँसु आइदियो।
केही भन्न चाहनुहुन्छ? हेमराज थापाको बाल्यकालमा कस्तो हुनुहुन्थ्यो?
हजुर, हामी त खुसी छौँ हजुर। अब हामी हाम्रै नाति हो हजुर।
के
अब हामी त खुसी छौँ, एकदम खुसी लाग्यो हजुर हामीलाई त।
तपाईँको घर कहाँ? यहाँ नजिकै?
हामी यहीँ एकै परिवार हौँ, हामी
हाम्रो यहीँ
एउटै परिवार।
एकै परिवार,
कति टाढा छ उहाँको घरभन्दा तपाईँहरूको?
उहीको हपरबाटी हाम्रो यो तल्लीबाटी
ए
हाम्रो यहीँ चुनी हजुर, हाम्रो यहीँ चुनी
एकाबाटै हौँ।
जे होस् खुसी हुनुहुन्छ।
हजुर। हामी त एकदम खुसी भयौँ हजुर,
खुसी भयौँ हजुर,
हजुर
हामी त एकदम राम्रो मान्यौँ हजुर।
आँखा त आँसु आइदियो।
हजुर, तपाईँहरू देख्न सक्नुहुन्छ हेमराज थापाको गाउँमा आइरहँदा यो चौतारा मुनि धेरैजना बसिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यति धेरै बसिराख्नु भएको छ उहाँको स्वागतको लागि। तपाईँलाई यो दृश्य देखाइसकेपछि हामी अब केही व्यक्तिहरूसँग सोध्नेछौँ कि कस्तो हुनुहुन्थ्यो भनेर सोध्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
हजुर नमस्ते,
के हजुरको नाम के हो?
मेरो नाम खडक बहादुर थापा।
ए, तपाईँको ठाउँमा आज हेमराज थापा आउनु भएको छ तपाईँको टोलकोमा।
हजुर, हेमराज थापा आएको छ। हेमराज मेरो नै भाइ हो।
ए हजुरको भाइ।
हेमराज मेरै नै भाइ हो। हजुर ठिक छ, आयो चाहिँ उसको चाहिँ राम्रो होस्, राम्रो गरोस् भन्ने हाम्रो चाहिँ यही नै कामना छ।
ए हजुर, हो। तपाईँको टोल छिमेकमा के कस्तो छ उहाँको आउनुभएको उत्साह?
अहिलेसम्म जहाँसम्म खुसी छ, राम्रो छ।
हजुर,
हेमराज थापा राम्रै होस्, राम्रो बन्ने होस् भन्ने हाम्रो नै यही नै चाहना छ।
तपाईँलाई उहाँको बाल्यकालमा के कस्तो थियो अलिकति?
बाल्यकाल मेरै नै भाइ हो, मैले नै भने उनलाई सुझाव सल्लाह दिने मै नै हुँ। ऊ चाहिँ मेरा बुवा हुन्, हेमराज थापाको मेरै नै माइलो बुवा हो।
हजुर
उसलाई चाहिँ मैले हेमराज थापाले पनि राम्रो प्रयास गर्यो अहिलेसम्म,
हजुर, अहिले हेमराज थापालाई देश विदेशबाट धेरै दर्शकहरूले चिन्नुहुन्छ, धेरै जसो मान्छेहरूले हेमराज थापा भन्यो भने धेरै।
चिन्नुहुन्छ। उनले पनि प्रगति राम्रै गर्ला जस्तो हामीलाई पनि लागेको छ, तर नराम्रो नगरोस् भन्ने हाम्रो नै यही छ।
हजुर,
हजुर, उनको चाहिँ सबभन्दा राम्रै प्रगति गरोस्, सबलाई हेरोस्, सबलाई नजरमा जाओस् भन्ने यही नै हाम्रो ऊ छ शुभकामना।
हस् धन्यवाद।
हजुर हजुर नमस्ते।
हामी यसरी यहाँ अरू लेडिजहरूलाई, यहाँको आमाहरूलाई सोध्न गइरहेका छौँ। हजुरलाई स्वागत छ, केही बोल्नुहुन्छ?
यतातिर
ल हजुर,
हामी जान्दैन
जान्दैन। हेमराज थापालाई चिन्नुहुन्छ?
उता
चिन्नुहुन्छ कि नै?
चिन्दा
चिन्दा।
यहाँ गोठाला आयो यतातिर।
हो पर त्यहाँ।
हुन्छ, हजुरलाई स्वागत छ।
यात्रा पार्टी भन्नुभयो। हजुर नमस्कार।
हेमराज थापालाई चिन्नुहुन्छ?
मेरो भाइ हो सर।
ए, तपाईँकै भाइ।
हजुर
कस्तो छ अहिले उहाँ आउनु भएको छ तपाईँको टोल छिमेकमा, के यहाँ बाढी पीडितहरूलाई सहयोग गर्न तपाईँकै जिल्लामा?
हजुर, एकदम एकदम हौसला लागिरहेको छ। पहिलेदेखिको इमान्दार केटा, मेहनती, फेरि सहनशीलता सबैतिरमा मिलेको।
हजुर हजुर हजुर
अहिले पनि अब त्यस्तो यस्तो भइभरिमा यस्तो हुन आयो, हाम्रा लागि बधाई छ। एकदम खुसीको कुरा, गाउँ नै खुसी छ।
हजुर। तपाईँहरू खुसियाली मनाउन लाग्नुभयो है आज।
यो खुसियाली मनायो हजुर हामीले।
हजुर
अब किनकि पहिलो भाइ जन्मे जस्तो लाग्यो, एकदम खुसीको कुरा हो यो।
हजुर
अब यस्तो केटा पछिल्लो पिँढीमा नजन्मन पनि सक्ला, अब यो जन्मियो एकदम हाम्रा लागि यस्तो हुनु पनि पर्यो।
हजुर
यो देशका लागि सहयोग हो, देशका लागि, देशकै छोरा हो, देशकै भाइ हो। अब यस्तो छ भइरहनु पर्छ हजुर।
हजुर हजुर। हामी यहाँ केही आमाहरूसँग पनि केही कुराकानी खोज्छु।
हस् हजुर, धन्यवाद। हस्।
आमा, हजुरलाई स्वागत छ।
के लाउँदैन
केही पनि थाहा पाउनुहुन्न? हेमराज थापालाई चिन्नुहुन्छ?
मेरो नाति हो, जेठा बा कन्छा बाको नाति
हजुर। बाल्यकालमा सानो हुँदाखेरि हेमराज थापा कस्तो हुनुहुन्थ्यो भनिदिनुहोस् त।
नानो थियो। अब हक्की के देख्दैन, अब हक्दैन आँखाले भन।
हजुर हजुर।
अनि त्यो हुँदा मेरो नाति हो। मलाई अहिले राईकन टोक्यो।
कस्तो चकचक गर्ने, चल्ने, उ गर्ने कस्तो थियो त्यतिखेर?
ऊ त्यो हक्दैन अब।
कस्तो हुनुहुन्थ्यो सानोमा भन्नु?
भाइ थियो त्यो नानो यो थियो, यो पनि थिएन, पछि भ्याएको है, पछि भ्याएको। त्यहीको बा चाहिँ हुन त हामी अगाडि थियो, त्यो पछि भ्याएको।
हजुर।
म धेरै भइगयो नि बुढी।
आज तपाईँको ठाउँमा आउनु भएको छ।
अहिले पनि गडा जान बढी हन्डो यहाँ नजा बजै भन्यो, हनाइबाट आएको नातिले उता फर्क्यो।
ए, तपाईँ यहाँ खुसियालीमा आउनुभयो। हजुर।
अहिले आ फर्क बजै भन्यो।
ए, घर देख्न सक्नुहुन्छ यहाँ धेरै तपाईँहरू देख्न सक्नुहुन्छ, यो धेरैजना हुनुहुन्छ यहाँ, तपाईँहरू देख्नुहुन्छ।
यो खेल पनि भइराखेको छ। त्यस कारणले गर्दाखेरि यो खेललाई रोक्न र ठोक्न हेमराज युवा नेता हेमराज थापा गर्न सक्छन्, यो देशलाई लिडिङ गर्न सक्छन् भन्ने यो जोसका साथ म भन्न पनि सक्छु र उहाँले यो काम गर्नु पनि सक्नुहुन्छ।
हजुर हजुर। उहाँले उठाएका मुद्दाहरूमध्ये सबैभन्दा राम्रो मुद्दा कुन मुद्दा सबैभन्दा राम्रो तपाईँलाई मनपर्ने?
एकदम एकदम राइट छन्। एकदम त्यो मुद्दामा कुनै पनि यो निर्मला हत्याकाण्डको विषयमा पनि उहाँले भन्नुभएको छ, लिपुलेखको विषयमा, राष्ट्रियताको विषयमा भन्नुभएको छ उहाँले, होइन? कुनै पनि हत्या हिंसा कुनै पनि चाहिँ भएका छन् देशमा, उहाँको विषयमा हेमराज थापाज्यूले पुरै चाहिँ डटेर चाहिँ लडेर म लड्छु नङ्गा खुकुरी चाहिँ नचाहेर लिपुलेखको विषयमा राष्ट्रको हितको विषयमा जुन काला पानी नाला पानी हाम्रो नेपालको राष्ट्र, यो नेपाल राष्ट्रियताको विषयमा उहाँले बोल्नु भएको छ।
हजुर
यो विषयमा मलाई पनि गौरवको विषय र चाहिँ यो एकदमै मेरो मनमा पनि त्यही विषय छ।
हजुर।
त्यस विषयको लागि म पनि
तपाईँको मनको कुरा चाहिँ उहाँले बोल्नु भएको जस्तो तपाईँलाई अनुभूति हुन्छ होइन?
उहाँले बोलिदिनु भएको छ, मेरो मनको कुरा उहाँले बोलिदिनु भएको छ।
हजुर।
उहाँप्रति म हार्दिक आभार प्रकट गर्दै म यो मेरो यो तपाईँहरूलाई पनि स्वागत गर्दै यो सानो हेमराज थापाजीले एउटा कोसेली हाम्रो गाउँको होइन, हाम्रो दाजुभाइको नाताले, एउटा हाम्रो युवा नेताकै नाताले भन्नुहोस् न, त्यो नाताले उहाँले गाउँमा सानो कोसेली ल्याएर आउनु भएको छ।
हस् हस्। हजुर हजुर हजुर।
उहाँलाई मुरी मुरी धन्यवाद दिँदै म यो दुई शब्द हजुर पत्रकार हजुर सहयोग राहत हजुर हो, यो राहत लिएर आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो शब्द हजुरहरूलाई पनि चाहिँ नमस्ते दिँदै धन्यवाद हजुर।
कोसेली भन्दा पनि सहयोग, राहत होइन? हजुर हजुर। हस् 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 सर, हस् हस्।
ल।
हामी यो सँगसँगै यहाँ बसिराख्नु भएको छ युवा नेता करण साउजी, हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
आज हेमराज थापाको ठाउँमा आउनु भएको छ, कस्तो महसुस भयो?
होइन, हामी लामो समयको यात्रामा, धेरै दिनको यात्रापछि हामी विभिन्न ठाउँमा चाहिँ बाढी पहिरोबाट पीडितलाई राहत बाँड्दै आउँदा आज हामी यो आफ्नै जन्मस्थान हेमराज युवा नेता, जो एउटा अहिलेका युवाका ढुकढुकी, उहाँको आफ्नै गाउँको पनि केही बासिन्दाहरूमा र एउटा व्यक्ति चाहिँ उहाँकै वडाभित्र चाहिँ एउटा व्यक्ति चाहिँ त्यो पहिरोले पुरिएको र बाँकी केही व्यक्तिहरू चाहिँ खाना र लाउनबाट थोरै वञ्चित भएको हुनाले उहाँलाई सहयोग स्वरूप उहाँले स्वतःस्फूर्त ढङ्गले उहाँलाई सहयोग स्वरूप उहाँले आज यो एक किसिमको सानो सहयोग हस्तान्तरण गर्ने कार्यक्रम छ।
हजुर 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 हजुर
र अर्को कुरा यो एउटा वातावरण र उहाँप्रतिको माया यो गाउँको, उहाँ बुढा 80 वर्षका वृद्धदेखि लिएर एउटा 5 वर्षका बालकसम्म उहाँप्रतिको जुन एउटा माया ममता दर्शाउनु भएको छ, यो हामी पनि उहाँसँगैको एउटा अभियानमा हुँदै गर्दाखेरि हामीलाई पनि गौरव लागेको छ र यो गाउँले दिएको हामीप्रतिको सम्मानलाई पनि हामी सदैव कहिले नबिर्सिनेछौँ।
हजुर हजुर।
र हामी एउटा के चाहन्छौँ भने जुन उहाँले अघि मात्र मैले थुप्रै वडा अध्यक्षजीको पनि एउटा केही कुराहरू सुनेको थिएँ, उहाँले पनि भन्नुभएको थियो हेमराजजी एउटा हेमराज यही ठाउँको युवा भएको हुनाले उहाँले पनि यो गाउँको लागि, यो समाजको लागि र यो समग्र एउटा राष्ट्रको लागि हितको लागि बोल्नु भएको छ। उहाँ पार्टीभन्दा माथि र पार्टीको कुरा गरेर कुनै पनि कुराहरू गर्नुभएको छैन भन्ने कुरा गर्नुभएको छ। हो, त्यो शब्दले हामीलाई चाहिँ एउटा मनमा एउटा एकदमै राम्रोपन आएको छ, जसले गर्दाखेरि आज यो सम्मान दिनुभएको छ र यो माया दिनुभएको छ र आज हामी यो राहतलाई चाहिँ हस्तान्तरण गर्नेछौँ।
मान्छे बोलाएर भने त्यसलाई हामीले चाहिँ हस्तान्तरण गरे जस्तो गर्छौँ।
हस् हस्, धन्यवाद। यसै सँगसँगै हाम्रो वरिष्ठ समाजसेवी काठमाडौँदेखि यहाँ पुग्नु भएको छ हेमराज थापाको गाउँमा।
लिने मान्छे आउँछन्, 8-10 जना जति छन्, चामलको एक कट्टो तपाईँहरूमा हामी हस्तान्तरण गर्छौँ, उहाँहरूले यहाँ सहयोग गर्नुहुन्छ भन्नुहुन्छ, यो पैसा चाहिँ हामी दिइदिन्छौँ
कस्तो लाग्यो हेमराज थापाको गाउँ, ठ्याक्कै भनिदिनुहोस्।
हामी एकदम यो दुःख कष्ट भनौँ न,
उहाँलाई, अनि हामी गइहाल्छौँ।
हजुर
यो पहिरोको उसमा झेल्दै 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 विभिन्न ठाउँमा हामीले राहत कार्यक्रम दिँदै आउँदा अहिले विशेष गरेर हाम्रो चाहिँ मित्र के अरे हेमराजजीको घरमा आएर बसियो पनि होइन, खानपिन पनि गरियो र त्यहाँका स्थानीय मान्छेहरूसँग छलफल गर्न
हजुर हजुर।
त्यो सहयोग गरेको छैन यसपालि।
पाइयो। र अहिले यहाँको स्थानीय मान्छेहरूले देख्दाखेरि साँच्चै नै हेमराज थापा हेमराज नै रहेछन् होइन, साँच्चै नै एउटा राष्ट्रको एउटा नेता हुनुपर्ने मान्छे हुन्।
यो यसमा छैन त्यो मैले त्यहाँ जो उहाँले गरे हो नि, त्यो मैले त्यहाँ सहयोग गरिसकेँ,
यो अहिले विद्यार्थी अवस्थामा होइन, यो विद्यार्थी अवस्थामा अहिले विद्यार्थी नेता भएका छन्।
यो गरिसकेँ मैले क्या, त्यहाँ मैले यो मेरो आफ्नो हो।
अबको दिनमा चाहिँ अब यहाँको जनताहरूको भनाइअनुसार अब कार्यकारिणी प्रधानमन्त्री चाहिँ अब चाहिँ हेमराज थापाजी भनेर चाहिँ नारा पनि लगाए साथीहरूले अघि होइन।
अनि सर, यो सँगसँगै कतिपयले यो किसिमको सम्मान गरिरहँदा गाउँलेहरूले यसलाई कतिपयले नराम्रो विश्लेषण पनि गर्ने गरिन्छ, यसलाई कसरी लग्नु भएको छ?
होइन यो अब यस्तो होइन, यसलाई अब हुन त अहिले यो कोरोनाले गर्दाखेरि कतिपयले चाहिँ अब यो सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने कुरा हुन्छ होइन।
हजुर
तर अब यहाँ कस्तो भयो भने यहाँ अटोमेटिक त यहाँको जनताहरू स्फूर्तिक रूपमा आएर सम्मान गरिसकेपछि यसलाई भो पनि भन्न सकिएन कि होइन।
हजुर
हामीले बरु त्यसमा हामी लड्छौँ बरु कोरोनासँग, हामीलाई कोरोना छँदै छैन भनेर त हामीले घोषणा गरिसकेका छौँ होइन। तर एउटा चाहिँ मान्छेको डर मात्रै हो, त्रास मात्रै हो।
हजुर
जति डर्ने हो, जति त्रास हुन्छ त्यसले छिटो चाहिँ कोरोना लिएर जान्छ कि, त्यो अटोमेटिक पनि जान्छ होइन।
हजुर
त्यो कोरोनै चाहिन्छ भने पनि छैन कि।
हजुर
घरमा पछाडि बाघमा बाघ आयो भनिदिनुहोस्, एउटा कुकुर आएछ भने बाघ आएछ भने त्यत्तिकै त्यो बाघै नआइकन कुकुर मात्रै आउँछ, कुकुरको मान्छे मर्छ होइन।
हजुर।
त्यस्तो पनि हुनसक्छ कि।
यो सँगसँगै हजुर, यो हस् हस् हजुर, धन्यवाद।
कोरोना भनेको त छैन, यो चाहिँ सामान्य कुरा हो है।
यो सँगसँगै हामी हेमराज थापासँग केही कुराकानी हो। हजुरलाई स्वागत छ।
धन्यवाद हजुर।
तपाईँको गाउँ टोलमा छिमेकमा आउँदाखेरि यति धेरै जनसङ्ख्यामा युवाहरू, यहाँको दाजुभाइहरू उत्रिनु भएको छ, यसले सामाजिक सञ्जालमा विकृति जस्तो पनि देख्छन् नि
यो सबै मेरो दाजुभाइहरू कहाँ जनसङ्ख्या भनिरहेको छ। के को विकृति नै, आफ्नो गाउँमा आएपछि माया हुन्छ, सद्भाव हुन्छ, यो त गाउँ हो नि, प्रेम हुन्छ।
होइन?
न यहाँ पुरै चाहिँ तपाईँको चाहिने के देख्नुभयो तपाईँले?
के भन्छ भने
हेलिकप्टर चार्टर गरेको देख्नुभयो कि यहाँ चाहिँ त्यो अनुहारै नदेखिने गरी मालाहरू भिरेको तपाईँले देख्नुभयो कि नराम्रो देख्नुभयो?
होइन, बाजा गाजा सहित जुन गाउँले स्वागत गर्नुभयो यसलाई।
यो गाउँ हो, आफ्नो कल्चर हुन्छ क्या, संस्कार हुन्छ, त्यो संस्कारलाई हामीले प्रोत्साहन गरे हो।
हजुर हजुर
हामीले पाँच तर्को अठाइ जाँदाखेरि चारवटा हेलिकप्टर लिएर के काट्न त गएको होइन नि त, होइन?
हजुर हजुर
आफ्नो जन्मदिन मनाउँदाखेरि हामी बाजुराको बाढी पीडितलाई सहयोग गर्न आयौँ। त्यो आइसकेपछि हामी यहाँ के गर्यौँ भने आफ्नो गाउँ आयौँ। गाउँ आएपछि यो गाउँको हाम्रो कल्चर हो, यो हाम्रो गाउँको संस्कार हो, यो हाम्रो संस्कृति हो, त्यसको जगेर्ना हो।
हजुर
बरु तपाईँहरू जति हेरिराख्नु भएको छ, केपी ओली, प्रचण्ड, बाबुराम, देउबाहरू आयो भने त्यस्तो नगर्नु होला, यस्तो चाहिँ गर्नु होला, बाजागाजा बजाएर होइन, सामान्य तरिकाले यस्तो आफ्नो परम्परागत संस्कार संस्कृतिको जगेर्ना गर्नु होला।
हजुर। अनि कतिपयले भन्ने गरेको छ नि कोरोनाको आतङ्कहरू सामाजिक सञ्जालमा लेख्ने गरिन्छ,
कसले भन्यो? कहाँ छ? काठमाडौँमा त्यो रातो मच्छिन्द्रनाथको रथ तान्दाखेरि के भयो तपाईँले देख्नु भएन?
कोरोनाको आतङ्क छ, यसमै सम्मान,
कहाँ छ भने कोरोना संसारमा अमेरिकाले मान्दैन, बेलायतले मान्दैन, इटालीले मान्दैन, पाकिस्तानले मान्दैन, अनि काठमाडौँको नेवारहरूले मान्दैनन्, अनि तपाईँले कोरोना भनेर हुन्छ त?
त्यसो भए कोरोनै छैन भन्न खोज्नु।
कहाँ छ भने के? कहाँ? माधव नेपालको 9वटा सुरक्षाकर्मीलाई कोरोना लाग्छ, माधव नेपाललाई लाग्दैन होइन?
हजुर
यहाँ 28 वर्षको युवा कोरोना लागेर मर्छ, अमिताभ बच्चन 70 वर्षको उमेरमा ठिक हुन्छ। ढाँट्ने, गरिब जनतालाई छल्ने, त्यो मधुमेह लागेर, चिनी लागेर, मृगौलाको पीडितहरू, मुटुको पीडितहरूलाई रुगाखोकी लाग्यो भने कोरोना भनिएको हो क्या।
हजुर
अब हामीलाई फोन आइसक्यो काठमाडौँबाट, यहाँ कोरोनाको यहाँ पसल खोल्छौँ, छिटो आउनु पऱ्यो भनिसक्यो, आन्दोलन गर्नु पऱ्यो भनेर।
हजुर। यो सँगसँगै आज यहाँ तपाईँले के सहयोग लिएर आउनुभयो?
यो मेरो अब म जन्मेको ठाउँ हो, मलाई यसको माया लाग्छ।
हजुर
र यहाँ कैयौँ अब रोजगारी गुमाएका जो जो दाजुभाइहरू जो जो हुनुहुन्छ होइन, केही मात्रामा भनौँ न, उहाँहरूको खाने अभाव भएपछि हामीले चाहिँ आफूले, मैले होइन व्यक्तिगत रूपमा मेरो आफ्नो चाहिँ खाजा खर्च कटाएर चाहिँ म यहाँ केही चाहिँ सहयोग गरिरहेको छु चामलहरू यस्तो है।
हजुर हजुर हजुर। हस्, तपाईँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।